भर्खरै हामीले दुर्गा प्रसाईजीको कुरा सुन्यौँ। अब कसले उजुरी गरे रे, साइबर कुरा भनेर उहाँलाई तुरुन्तै लगेर प्रहरीमा थुनेको भन्ने हामीले सुन्यौँ। यदि कुनै पनि व्यक्तिले कानुन उल्लङ्घन गर्छ, यो देशको हितमाथि आघात पुर्याउँछ भने म कारवाही गर्नुहुन्न भन्दिनँ। तर यसरी सिँगै यो राष्ट्रको स्वाधीनतामाथि सोझै यति निकृष्ट कुराहरू गर्नेलाई के पनि नगर्ने। अब कुन व्यक्तिले कसका कुरा कहाँ आलोचना गरेका थियो, लोकतन्त्रमा एउटा सीमाभित्र आलोचना र विरोध त गर्न पाइन्छ, त्यसमा एकदमै छिटो कारवाही गर्ने, यस्ता खालका प्रवृत्तिहरू यी मिल्दैनन्। अब म यही प्रसङ्गमा अर्को एउटा कुरो कोट्याउन चाहन्छु, रवि लामिछानेज्यूको कुरा। रवि लामिछानेजीको बारेमा आरम्भमा नै उहाँले दुईटा नागरिकता, दुईटा राजधानी लिनुभएको छ भन्ने कुरा बाहिर प्रष्ट रूपमा आयो। त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहालजीले बाहिर समाचार माध्यममा आएअनुसार उहाँले महान्यायाधिवक्तालाई आफै फोन गरेर त्यसमा मुद्दा नचलाउने भन्ने कुरा गरेर महान्यायाधिवक्ताले त्यसलाई त्यत्तिकै थन्क्यायो भन्ने हामीले सुनेको हो। त्यसको फेरि अनुसन्धान गरौँ न। अब त शक्तिशाली सरकार आयो, छानबिन गर्नुहोस्। यदि महान्यायाधिवक्ताले दुईटा नागरिकता दुईटा राजधानी जो कानुन विपरीत हुन्छ तपाईँ हामीले गऱ्यौँ भने हामीलाई जेल सजाय हुन्छ। यदि त्यो त्यत्तिकै फासफुस गरेको रहेछ भने निजहरूमाथि कारवाही गर्न यो सरकारले अनुसन्धान गरोस्, छानबिन गरोस्। राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, विश्व शान्तिको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर सञ्चालन स्वतन्त्र रूपमा सञ्चालन गरिनेछ। विगतका सबै असमान सन्धि सम्झौताको पुनरावलोकन गरिनेछ र अब उपरान्त त्यस्ता कुनै पनि सम्झौता समानता र पारस्परिक हितको आधारमा गरिनेछ भनेर जुन संविधानमा लेखिएको छ, अहिले संयुक्त राष्ट्रसङ्घमा नेपालले आफ्नो विगतदेखि अवलम्बन गर्दै आएको स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत न्याय र शान्तिको पक्षमा उभिने बाटोलाई तिलाञ्जली दिएकिँदैन। यो नेपालको स्वतन्त्र परराष्ट्र नीतिमा आएको गम्भीर विचलन हो। अब यसरी कर्मचारी प्रशासनमा पनि त्यसका मूल्य मान्यतालाई मिचेर सरुवा मात्रै गर्ने, सरकार गठन गर्दाखेरि पार्टीका घोषित नीति संविधानको धारा विपरीत गतिविधि गर्ने, परराष्ट्र नीतिमा अघि मैले भने जस्ता क्रियाकलाप गर्ने, अनि हामी चाहिँ राजनीतिक स्थायित्व दिन्छौँ भने स्थायित्व के को आधारमा? स्थायित्व राजनीतिक नीतिमा हुन पर्यो, सुशासन ल्याउने कुरामा हुनु पर्यो, कर्मचारी प्रशासनलाई निष्पक्ष ढङ्गले सञ्चालन गर्ने कुरामा हुनु पर्यो, सुरक्षा निकायलाई स्वतन्त्र रूपमा उनीहरूको आफ्नो चाहिँ व्यावसायिक उन्नति प्रगतिको लागि उनीहरूले ढुक्क भएर काम गर्ने वातावरण हुनु पर्यो, व्यवसायीहरूले ढुक्कसँगले काम गर्ने वातावरण हुनु पर्यो, किसानहरूले उनीहरूको हितमा निश्चित रूपमा काम गर्ने स्थिति हुनु पर्यो। देशका युवाहरूले यो हाम्रो देश हो, हामी पढ्यौँ लेख्यौँ ज्ञान प्राप्त गऱ्यौँ भने हामीले यो देशमा काम पाउँछौँ, यो देशमा हाम्रो आवाज सुनिन्छ भन्नु उनीहरूले विश्वास गर्ने वातावरण हुनु पर्यो। तब न देशमा राजनीतिक स्थायित्व हुन्छ, तब न सुनिश्चितता हुन्छ, तब न सुशासन कायम हुन्छ। अब यी जम्मै आदर्श, सिद्धान्त, नीति, मूल्य, मान्यतालाई कुल्चेर गन्तव्यहीन, लक्ष्यहीन, उद्देश्यहीन, आदर्शहीन यात्रा गर्ने, अनि तेस्रो यात्रामा हामी त सुनिश्चित ढङ्गले अब राजनीतिक स्थायित्वका साथ हामी समृद्धि हासिल गर्छौँ भन्ने कुरा त्यो काल्पनिक कुरा मात्रै हो। तपाईँहरूले भर्खरै सुन्नुभयो होला, अहिले यो 2 महिनामा मात्रै नेपाल सरकारले झन्डै 95 अर्ब रुपैयाँ विदेशी ऋण लिएको छ 2 महिनाभित्रमा। केही समय अगाडि नेपालको कुल गार्हस्थ्य उत्पादनको 43% सार्वजनिक ऋण थियो, अहिले त त्यसले 44% नाघिसकेको छ, झन्डै 45% पुग्न लागेछ। झन्डै 25 खर्ब सार्वजनिक ऋण पुग्न लागिसक्यो, त्यसको आधा जति बाह्य ऋण छ। यो बजेटमा मात्रै 3 खर्ब रुपियाँ वित्तीय व्यवस्थापनको नाममा नेपालले ब्याज तिर्नुपर्छ। हामी त ठुल्ठुला साउजीका ऋणी भइसक्यौँ। अनि यत्रा ठुला राजनीतिक दल एक ठाउँमा आएपछि नेपालको संविधानले हामी बाह्य ऋण र सहयोग नेपालको प्राथमिकताको क्षेत्रमा मात्रै लिने, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दालाई प्रश्रय दिने, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भन्ने कुरा खोइ म त यो सरकारको नीति त्यो न्यूनतम जुन नीतिगत प्रतिबद्धता भनेको छ त्यहाँ त्यसलाई कार्यान्वयन गर्ने कुरा त मैले कहीँ पनि देखिनँ। अब मैले यसो भन्दा उहाँहरू नेकपा एमालेको सदस्य भएर आलोचना गरिस् भन्नुहोला, तर मैले नेपालको नागरिकको हैसियतले नेपालको संविधान लेखेको कुरा कुनै सरकार चलाउने, राज्य चलाउने, पार्टी चलाउने मान्छेले गरेन भने औल्याउने कि नऔल्याउने ल भन्नुहोस् त। मैले त शपथ खाएको छु पार्टीको सदस्य हुँदा कसैको धक नमाने, देशको पक्षमा बाह्य हस्तक्षेपको विरुद्धमा इमान्दारीपूर्वक म दृढतापूर्वक उभिनेछु भनेर शपथ खाएको छ नि। सांसद हुँदा पनि त्यस्तै शपथ खाएको छ, अहिलेका मन्त्री उनीहरूले पनि खाएको होला है। अनि त्यो शपथ अनुसार मान्छेले बोल्नुपर्छ पर्दैन देशको नागरिक भएर। आज हाम्रा सिमाना मिचेका छन्, लिम्पियाधुरा लिपुले कालापानीमा हाम्रो भूमिमा अतिक्रमण भएको छ। कुनै पनि देशभक्त नागरिकले यही अतिक्रमण नगर्नुहोस् भन्नु पर्दैन। मलाई भारतप्रति मेरो कुनै पूर्वाग्रह छैन, म कूटनीति शास्त्रको विद्यार्थी पनि हुँ। कुनै देशप्रति पूर्वाग्रह राखेर यत्तिकै विरोध गर्ने मेरो कुनै मनसाय छैन। तर अर्काको देशको भूभाग मिच्ने त संसदको सर्वसम्मतबाट नेपालको निशाना छापमा लिम्पियाधुरा लिपुले कालापानी सम्मिलित नक्सा जारी गर्ने अनि भारतका प्रधानमन्त्रीसँग भेट्दा वा भारतका प्रधानमन्त्री परराष्ट्र मन्त्री नेपाल आउँदा टेबलमा बस्दा त्यो कुरामा चुइक्क नबोल्ने, मिल्यो त कुरा। अहिले हाम्रा प्रधानमन्त्रीजीले न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा भारतीय प्रधानमन्त्री मोदीसँग कुरा गर्नुभयो भन्ने हामीले सुन्यौँ। त्यो कुराकानीमा सामान्य कुरा भयो, हुन त समय धेरै थिएन, म धेरै त्यसमा मेरो धेरै टिप्पणी त छैन, तर हाम्रो देशको मूलभूत राष्ट्रिय हितका विषय, हाम्रो भौगोलिक अखण्डताको रक्षाको विषय त्यहाँ उजागर भएदेखि त हामीले नेपालमा ताली बजाएर धन्यवाद दिन्थ्यौँ होला नि। अर्थात् भविष्यमा त्यो कुरा भयो भने स्वागत गरिएला, तर अहिलेसम्म भयो त? प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बनाइयो, त्यो प्रतिवेदन बनाउँदाखेरि त्यहाँभित्र यसरी घुमाइयो कि प्रतिवेदन पहिले भारत सरकारलाई बुझाउने। हेर्नुहोस् त कस्तो विडम्बना। दुई देशका प्रतिनिधि सम्मिलित एउटा कुनै समितिले प्रतिवेदन बनाइसकेपछि त त्यो प्रतिवेदन आफ्ना देशका प्रधानमन्त्रीलाई बुझाउँछु भन्नु पर्दैन। अनि त्यहाँभित्र बडा धुर्तैपूर्वक पहिले भारतलाई बुझाउने भन्यो, भारतले म बुझ्दिनँ भन्यो, कुरै सिद्धो। यस्तो खालका नेपालको राष्ट्रिय हितमा धक्का लाग्ने खेलहरू खेलेर देशमा राजनीतिक स्थायित्वको परिकल्पना गर्न सकिँदैन। कुनै पनि स्वतन्त्र स्वाधीन देश सबभन्दा पहिले आफ्नो आत्मनिर्णयको अधिकारमा अडिग भएर उभिनुपर्छ। हामीले हाम्रो संविधानको बारेमा, हाम्रो राज्य सञ्चालनको बारेमा, अर्थनीति, सुरक्षा नीति, कृषि नीति, पर्यटन नीति, सञ्चार नीतिको बारेमा सबभन्दा पहिले त नेपालीले निर्णय गर्नु पाउनु पर्यो नि, नेपालको संसदले निर्णय गर्नु, नेपालको सरकारले निर्णय गर्नु पर्यो, नेपालका राजनीतिक दलहरूले निर्णय गर्नु पाउनु पर्यो नि। अनि विदेशीहरूले जे हस्तक्षेप गर्यो त्यही हामी दिनदिनै समाचार सुन्छौँ। हाम्रो अर्थतन्त्र कता जाने भन्ने कुरा विदेशी संस्थाहरूले निर्देशन दिएको दिए हामीले दैनिक समाचार सुन्नु परिरहेको छ। के अरू देशमा त्यस्तै हुन्छ? त्यो हुन सक्दैन। मैले आजसम्म नेपालको संविधानले जे भनेको छ, हाम्रै पार्टी नेकपा एमालेको विधानमा सिद्धान्तमा जे छ, अरू पार्टीले जनताका अगाडि निर्वाचन घोषणा पत्र मार्फत नेपालको राष्ट्रिय हितमा जे प्रतिज्ञा गरेका छन् ती कुरा लागू गर भनायो मेरो, ती लागू भएनन्। त्यहाँ खाली पद, प्रतिष्ठा, रात दिन षड्यन्त्र, गुट उपगुटको स्वार्थ, नैतिकहीन मान्छेको संरक्षण, देशलाई टुक्र्याउँछु भन्ने मान्छेहरूको संरक्षण, यस्तो गर्नु भनेको यो नेपालको राष्ट्रिय हितमा त छैन छैन। नेपालको संविधान र नेपाली जनताले परिकल्पना गरेको एउटा स्वाधीन स्वतन्त्र असमान सन्धि समताहरूबाट मुक्त आफ्नो खुट्टामा आफै उभिने, हिजो अङ्ग्रेजको शासनमा पनि कसैको अधीनमा नगएको त्यस्तो स्वाधीन देशका एउटा वीरतापूर्ण इतिहास भएको नेपाल अझ त्योभन्दा राम्रो तरिकाले स्वतन्त्र रूपमा अगाडि बढोस् भनेर नै हामीले राजनीतिक परिवर्तन गरेका हौँ। तर अहिले हेर्नुहोला कस्ता कस्ता पात्रहरूका कस्ता कस्ता अभिव्यक्ति आइरहेका छन्, सरकार मौन छ। उदाहरणको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेजीले रवि लामिछानेजी गृहमन्त्री भएको केही दिनमा भारतीय राजदूतसँग गोप्य वार्ता गरेको, त्यो गोप्य वार्तामा यदि हाम्रो कुरा मान्ने हो भने हामी नेपाललाई भारतको राज्य बनाउन तयार छौँ भनेर उहाँले भन्नुभयो। म कुनै पनि ठाउँमा यो बयान दिन र आफूलाई परीक्षामा राख्न तयार छु भनेर त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री भन्नुहुन्छ क्या उहाँहरू, मुकुल ढकालजीले सार्वजनिक रूपमा भन्नुभएको छ। देशको सांसद पदमा रहेको व्यक्तिले नेपाललाई अर्को देशको राज्य बनाउँछु भन्यो भन्ने कुरा आउँदा अनि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला शक्तिशाली दलहरू भएको शक्तिशाली सरकारले त्यसको खोजी गर्नुपर्छ कि पर्दैन? उहाँहरूसँग बयान लिनुपर्छ कि पर्दैन? बयान लियोस्, म आज पनि भन्न चाहन्छु। होला उहाँले नभन्नु भएको भयो भने उहाँ निर्दोष प्रमाणित हुनु होला, मुकुल ढकालजीले झुटा बोल्यो भनेर उहाँलाई कारबाही होला नि त।
म त उहाँले यस्तो भन्नु भएन होला जस्तो लागेको थियो, तर स्वर्णिम वाग्लेजीले एउटा कार्यक्रममा उहाँले बोलेको उहाँकै शब्दमा मैले सुने, अमेरिकाको जेम्स मोनरो भन्ने त्यति बेलाको धेरै वर्ष अगाडिको जति बेला संसार उपनिवेशवाद र साम्राज्यवादको चङ्गुलमा थियो, त्यो बेला उनले मोनरो सिद्धान्त भन्ने अगाडि सारेका थिए। अङ्ग्रेजी भाषामा भन्ने हो भने मोनरो डक्ट्रिन भनेका थिए। त्यसको अन्तर्य के थियो भने अमेरिकाको शक्तिलाई अमेरिका वरपरका छरछिमेकीले त्यो शक्ति र त्यो प्रभावलाई स्वीकार गरेर जानुपर्ने भन्ने थियो। उहाँले के भन्नुभयो भने स्वर्णिम वाग्लेजीले दक्षिण एसियामा पनि अब दक्षिण एसियाको मोनरो सिद्धान्त लागू हुन्छ, मोनरो डक्ट्रिन लागू हुन्छ। इतिहासकार बुझ्ने मान्छेले यो कुरा बुझ्छन्, तर उहाँ अङ्ग्रेजी भाषामा भन्नुहुन्छ र नेसनलिजम, कच्चा राष्ट्रवाद मान्नेले यसको विरोध गर्छन्। क्या गजब! यो देशलाई अर्को देशको प्रान्त बनाउने पाकेको राष्ट्रवाद भयो। यो देश अर्काको कब्जामा जान सक्दैन। नेपाल स्वतन्त्र स्वाधीन देश हो, संविधानको घोषणा हो, पार्टीहरूको घोषणा हो, हाम्रा पुर्खाहरूले संरक्षण गरेको यो देश हो भन्दाखेरि अनि त्यो कच्चा राष्ट्रवाद रे। एउटा मैले प्रसङ्गको कुरा त्यो गरेँ। अर्को एकजना सांसदले लिम्पिया दुरा लिपुले कालापानी भारतको हो भनिदियो। अनि यस्ता कुरामा यो शक्तिशाली सरकारले अनुसन्धान छानबिन गर्नुपर्छ कि पर्दैन? कुनै पनि देशमा देशको सार्वभौम सत्ता भौगोलिक अखण्डताको विरुद्ध खुलेआम यसरी बोल्ने छुट हुन्छ? हिजो त ल सरकार बलियो थिएन रे, अब त विपरीत सिद्धान्त भएका काङ्ग्रेस र एमाले एक ठाउँमा आएर अनि अरू सानातिना दलहरूलाई उनीहरूका चरित्र जस्तासुकै भए पनि साथमा लिएर अब दुई तिहाईमा केही सङ्ख्या मात्रै पुगेको छैन, उहाँहरू त सरकारमा हुनुहुन्छ नि। अनि यस्तो राष्ट्रका मूलभूत विषयमा प्रश्न उठ्दा उहाँहरूले किन छानबिन गर्नुहुन्न? यस्तोमा छानबिन गर्ने सरोकार छैन। हुन त मलाई विस्तृत कुरा थाहा छैन। भर्खरै हामीले दुर्गा प्रसाईजीको कुरा सुन्यौँ, अब कसले उजुरी गर्यो रे साइबर कुरा भनेर उहाँलाई तुरुन्तै लगेर प्रहरीमा थुनेको भन्ने हामीले सुन्यौँ। यदि कुनै पनि व्यक्तिले कानुन उल्लङ्घन गर्छ, यो देशको हितमाथि आघात पुर्याउँछ भने म कारवाही गर्नुहुन्न भन्दिनँ, तर यसरी सिँगै यो राष्ट्रको स्वाधीनतामाथि सोझै यति निकृष्ट कुराहरू गर्नेलाई के पनि नगर्ने। अब कुन व्यक्तिले कसका कुरा कहाँ आलोचना गरेका थियो, लोकतन्त्रमा एउटा सीमाभित्र आलोचना र विरोध त गर्न पाइन्छ, त्यसमा एकदमै छिटो कारवाही गर्ने, यस्ता खालका प्रवृत्तिहरू यी मिल्दैनन्। अब म यही प्रसङ्गमा अर्को एउटा कुरो कोट्याउन चाहन्छु, रवि लामिछानेज्यूको कुरा। रवि लामिछानेजीको बारेमा आरम्भमा नै उहाँले दुईटा नागरिकता दुईटा राहदानी लिनुभएको छ भन्ने कुरा बाहिर प्रष्ट रूपमा आयो। त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहालजीले बाहिर समाचार माध्यममा आएअनुसार उहाँले महान्यायाधिवक्तालाई आफै फोन गरेर त्यसमा मुद्दा नचलाउने भन्ने कुरा गरेर महान्यायाधिवक्ताले त्यसलाई त्यत्तिकै थन्क्यायो भन्ने हामीले सुनेको हो। त्यसको फेरि अनुसन्धान गरौँ न। अब त शक्तिशाली सरकार आयो, छानबिन गर्नुहोस्। यदि महान्यायाधिवक्ताले दुईटा नागरिकता दुईटा राजधानी जो कानुन विपरीत हुन्छ तपाईँ हामीले गऱ्यौँ भने हामीलाई जेल सजाय हुन्छ। यदि त्यो त्यत्तिकै फासफुस गरेको रहेछ भने निजहरूमाथि कारवाही गर्न यो सरकारले अनुसन्धान गरोस्, छानबिन गरोस्। म त्यो हो भनेर अकाट्य भन्दिनँ, तर समाचार माध्यममा बाहिर त्यो जताततै कुरा उठिसकेपछि यति गम्भीर कुरामा शक्तिशाली सरकारले त हात हाल्नु पर्यो नि, ध्यान दिनु पर्यो नि।